पत्रकारिता क्षेत्रमा देखिएका विकृतिका बारेमा हामीले कलम चलाउनु पर्ने, हामीले उठाउनु पर्ने विषयमा हामीलाई सुझाव दिनुभएको छ। मैले यहाँले दिएका सुझावलाई सकारात्मक रूपमा लिएको छु। वास्तवमा हाम्रो मधेसको पत्रकारिताको म झन्डै 3 दशक भयो मैले वीरगञ्जमा बसेर पत्रकारिता गरेको। हामी हिजो पत्रकारिता गर्दा युवा अवस्थामा रहँदा, अहिले पनि युवा त छैन भन्ने कुरा होइन, तथापि हिजो जुन सुरुको चरणमा हामी पत्रकारिता गर्दा हामी जोस जाँगर, नयाँ कुरा, नयाँ विषयहरू, कन्टेन्टमा हामी प्रतिस्पर्धा गर्थ्यौँ। मैले काठमाडौँको एउटा दैनिक पेपरमा काम गर्थेँ, वीरगञ्ज डेडलाइनबाट। हामी 5-6 जना अरू दैनिक पेपरमा काम गर्ने साथीहरू बिचमा चाहिँ भोलि के विषय आउँछ त, कसले के विषय उठाउँछ त भन्ने कुरामा हामी प्रतिस्पर्धा गर्थ्यौँ। अहिले पछिल्लो चरणमा सञ्चार माध्यमको सङ्ख्या पनि बढ्दो छ। सँगसँगै चाहिँ हामी बिचमा हामीलाई चाहिँ हामी जुन पत्रकारिता गरिरहेका छौँ, हाम्रा विभिन्न आम सञ्चार माध्यम छन्, त्यसलाई न्यू मिडियाले चुनौती पनि दिइरहेको छ। डिजिटल मिडियाको कारणले पनि हामी चाहे अखबार होस्, चाहे रेडियो होस्, टेलिभिजन होस्, हामी पछाडि परेका छौँ। के अब यी सञ्चार माध्यम काम लाउँदैनन् कि, अब बन्द हुन् कि भन्ने चाहिँ स्थितिमा हामी पुगेका पनि छौँ। यस्तो चुनौतीको घडीमा आज प्रेस सेन्टर नेपालको चाहिँ यहाँ अधिवेशन छ। आज हामी यही पत्रकारिता, हामी श्रमजीवी पत्रकारको विषयमा छलफल गरिरहेका छौँ। मलाई के लाग्छ भने वास्तवमा पत्रकारिता हामीले जागिर खानको लागि अथवा चाहिँ पैसा कमाउनको लागि मात्रै होइन, यो सामाजिक क्षेत्रमा अथवा समाजसेवाको एउटा चाहिँ सेवाभावले लागेको क्षेत्र पनि हो। तपाईँले पत्रकारिता गर्दाखेरि चाहिँ तपाईँका चाहिँ निश्चित मूल्य मान्यताहरू हुन्छन्। ती मूल्य मान्यताभित्र बसेर तपाईँले पत्रकारिता अथवा हामीले पत्रकारिता गर्नुपर्ने हुन्छ। हामीले पत्रकारिता गर्दाखेरि तपाईँ हामीलाई समाजले प्रत्यक्ष रूपमा हेरिरहेको हुन्छ। हामी कसरी गरिरहेका छौँ, यसले न्याय गरेको छ कि छैन, सत्य कुरा उठाएको छ कि छैन, अथवा कसैको पक्षधरतालाई मात्रै बढी वकालत गर्छ कि भन्ने विषयले यहाँको नागरिक समाजले, आम जनताले हामीलाई वाच गरिरहेका हुन्छन्, निगरानी गरिरहेका हुन्छन्। तपाईँ हामीले उठाएका विषयहरू, तपाईँ हामीले जुन पछाडि परेको समुदाय वर्गका कुरा उठाउँछौँ अथवा चाहिँ यहाँको सामाजिक बनोटका कुराहरू उठाउँछौँ अथवा राज्यले पछाडि पारेका संरचनाका विषयका कुराहरू उठाउँछौँ, उठाउँदाखेरि चाहिँ कहीँ न कहीँ ती विषयहरू सम्बोधन भएर आउने गरेका पनि छन्। हामीले हिजो यहाँ मधेस तराईमा बसेर धेरै रिपोर्टिङ गर्दाखेरि राज्यले पछाडि पारेका संरचनाका विषय, यहाँका अन्य समुदायका विषयहरू हामीले उठाउँदाखेरि राज्यले सम्बोधन पनि गरेको छ। तसर्थ हामीले उठाउने विषयहरू चाहिँ सकारात्मक रूपमा त्यसले समाजमा पार्ने प्रभावलाई
बारा जिल्लामा एउटा म जुन ठाउँमा छु त्यो ठाउँमा एउटा सक्रिय पत्रकार, विशेष पत्रकारहरूको यहाँ होस्, यहाँ गैर पत्रकारहरूको धेरै हाबी भयो र अहिले जुन पत्रकारिताहरूमा जुन हामीले सक्रिय पत्रकारहरू अहिले विस्थापित हुने अवस्थामा छ, त्यसलाई रोकौँ भनेर एउटा अभियान लिएर मैले अगाडि बढेको थिएँ। र मैले शुद्धिकरण अभियानले चाहिँ यहाँ हाम्रो योभन्दा पहिलाको नेपाल पत्रकार महासङ्घको अध्यक्ष रेशम दाई हुनुहुन्थ्यो, उहाँको पालादेखि मैले पहिलोचोटि यो बारा जिल्लामै शुद्धिकरण अभियान गरौँ, विशुद्ध पत्रकारहरूको ल्याउँ र गैर पत्रकारहरू सबै साटौँ अभियान मैले जोडेर अगाडि बढेको अभियान यहाँहरूले भर्खर पत्रकार महासङ्घको निर्वाचनमा हेर्नुभयो। मैले कहीँ न कहीँ नेपाल पत्रकार
विभिन्न राजनीतिक दलसँग आस्था राख्ने सङ्गठनहरूका भेला बैठकहरूमा एकदम राम्रो उपस्थितिहरू देखिएको छ। त्यस कारणले गर्दा बारामा कलम चलाउने पत्रकारहरूको सङ्ख्या बढेको कारणले गर्दाखेरि मलाई लाग्छ बाराको समग्र विकासको कुराहरूमा, सुशासनको कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, मेरो दुईटा कुरा छ। एउटा तपाईँहरू बिचमा आग्रह, हामीले हुन त तपाईँहरूका पनि असङ्ख्य उहरू गुनासाहरू छन्, पार्टीप्रति छन्, होइन, जनप्रतिनिधिहरूप्रति छन्, यहाँ क्रियाशील सङ्घ संस्थाहरूप्रति तपाईँहरूका पनि गुनासो छन्। तर मेरो तपाईँहरूप्रति हुन त आग्रह, नेताको हैसियतले म यो अधिवेशन भइरहँदा एउटा आग्रह गर्न चाहन्छु। हामीले मर्यादित पत्रकारितालाई अगाडि बढाउने र सत्य तथ्य निष्पक्ष छाया पत्रकारिताको सुरुवात गर्ने भनेर जुन भनिराखेका छौँ, तर हाम्रा पत्रकार साथीहरूले अहिलेसम्म यो समाजमा खेल्नु भएको भूमिका त अब सबैले चित्त नदुखाउनु होला, सबैप्रति पनि लक्षित छैन। यहाँ इमान्दार पत्रकारहरू निरन्तर पत्रकार पेसामा आबद्ध र सत्य तथ्य पत्रकारिताको छाप छोड्नु भएको पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई आँच पनि नपरोस्। हामीले कस्तो पत्रकारितालाई मर्यादित बनाएर लाने, कस्तो पत्रकारहरूको उत्पादन गर्ने र पत्रकारिताको उद्देश्य के हो भन्ने कुरा पनि हामीले व्यापक रूपमा पत्रकारको नाउँमा, कमाउ धन्दाको नाउँमा ल्याउने र जीविकोपार्जनका कुरा उठिसक्यो। जीविकोपार्जनको उद्देश्यबाट पत्रकारिताहरूलाई सञ्चालन गर्ने कि हामीले यो समाज परिवर्तनको मुख्य संवादको रूपमा पत्रकारितालाई अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँहरू बिचमा पनि प्रश्न खडा भएको छ। हामीले देखिराखेका छौँ, तपाईँहरूको कलमले कसैको जीवन बर्बाद भएको छ, तपाईँहरूको कलमले कसैको जीवन बनेको स्थिति छ। त्यस कारणले गर्दा मैले दुई तिनवटा घटनामा यो त्यो नभनिकन, हुन त यो आफ्नो अहिले प्रेस सेन्टरको अधिवेशन हो, केही पत्रकारहरूलाई हामीले छाम्ने काम गर्यौँ। यस्तो दयनीय घटनाहरू समाजमा छन्, यो पत्रकारको भूमिका हो, दायित्व। हामीले उहाँहरूलाई हार गुहार गर्दा उहाँहरूको सहयोग नपाएको स्थिति छ र यहाँ एकजना वरिष्ठ पत्रकार निस्किनुभयो, उहाँहरूको सहयोगमा हामीले केही मान्छेहरूलाई चाहिँ राहत दिने काम पनि गरेका छौँ। पत्रकारहरूले कहाँ इन्कम हुन्छ र त्यो पत्रकारितालाई लाने भन्ने ढङ्गले मात्रै सोच्नुभयो भने तपाईँहरूको पत्रकारिताको उद्देश्यले त यो समाजले न्याय पाउने कुरा त कमै देखिन्छ नि। त्यस कारणले गर्दा विभिन्न घटनाहरू बाराले सामना गरेको छ। तपाईँ हामीलाई थाहा छ, हामी बारामा छौँ। बारामा विभिन्न खालका घटनाहरूमा पत्रकारहरूले एउटै केसमा फरक फरक ढङ्गबाट चाहिँ लेखिरहनु भएको छ। मुद्दा एउटै छ तर उहाँहरूको लेखाइ फरक फरक छ। मेरो आग्रह, तपाईँले सत्य तथ्य छामेर कतिपय घटनालाई राजनीतिक इस्युभन्दा बाहिर लगेर स्वच्छ ढङ्गबाट ती कुराहरूलाई बाहिर ल्याइदिने कुरामा तपाईँहरूको पहिलो प्रतिबद्धता त्यहाँ हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। र अर्को कुरा, हामीले प्रेस सेन्टरको अधिवेशन गरिरहँदा म तपाईँहरूलाई एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। पार्टीको तर्फबाट के गर्न चाहन्छु भने तपाईँहरूलाई मेरो आग्रह पनि छ, यो राष्ट्रले एउटा निकास खोजिराखेको छ। अन्त राष्ट्रको राजनीतिक गतिविधिहरू तपाईँ हामीलाई थाहा छ भयावह स्थितिमा छ अहिले। हामीले एउटा व्यवस्था अन्त्य गरेर अर्को व्यवस्थालाई सुशासन सहितको समृद्ध नेपालको परिकल्पना गरेर आयौँ, तर हामी एउटा वेमा गइसक्यौँ। संविधान जारी गरेर हामी कार्यान्वयन गर्ने पक्षमा गयौँ र हामीले सङ्घीयतालाई फलाभित गरेर तल लाने कुरामा गयौँ। तर त्यो अन्तर्गत जाँदाखेरि पुरै राजनीतिक गतिरोध अन्त्य गर्नका निमित्त राजनीतिक कुराले चाहिँ अहिले वितृष्णता पैदा भएको बेलामा पत्रकारहरूले खेल्नुपर्ने भूमिका तपाईँहरूलाई थाहा छ। जो पत्रकारसँग जोडिन्छ, जो मणिमा चल्छ, उसले चाहिँ हर ठाउँमा राजनीतिक रूपमा चाहिँ स्थान पाउने हुने स्थिति भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु, स्वच्छ पत्रकारिता र अनुशासित पत्रकारिताको निमित्त तपाईँहरूले देशको बदलिँदो राजनीतिक घटनाक्रमलाई सही ढङ्गले मूल्याङ्कन गरेर सही ढङ्गले यो समाजलाई प्रवाह गर्ने कुरामा पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने भएको कारणले गर्दा म पत्रकारहरूलाई आह्वान गर्न चाहन्छु र म प्रेस सेन्टरमा आबद्ध साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीले अहिले भर्खरै सम्पन्न गरेको।
देशमा पनि विभिन्न घटनाक्रमहरूलाई उजागर गर्नको निम्ति सर्वप्रथम त कलमले नै ठुलो भूमिका खेलेको छ। यसैले गर्दा म आदरणीय पत्रकार मित्रहरू, तपाईहरू भनेको आवाजविहीनहरूको आवाज हो। यो आवाज बुलन्द भयो भने जस्ता सुकै परिवर्तन पनि तपाईहरूको कलमले ल्याएको छ र ल्याउँदैछ। म विश्वस्त छु यो कलम सधैँ लक्ष्यमा अघि बढिरहेको छ र बढाउनु पर्छ भन्ने मेरो आशा अपेक्षा।
भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँ आज 21औं शताब्दीको धेरै प्रतिस्पर्धी देशहरूसँग, पुँजीवादी देशहरूसँग तपाईँ दौड्नु पर्नेछ। हामी नेपाल, हामी नेपाली, मलाई कहिलेकाहीँ बडा अचम्म लाग्छ कि अब भनौँ न गाह्रो छ। त्यसो हुँदाखेरि आयोजक साथीहरूले के ध्यान दिनु पर्यो, भोलि मैले पनि पार्टीको बैठक राख्दा या अरू साथीहरूले पनि व्यवस्थापन गर्दा त्यसको कमान्डर भनेको चाहिँ आयोजक हुन्छ। आयोजक साथीहरूले कसलाई के कसरी प्रस्तुत गर्न दिने भन्ने कुरा चाहिँ तपाईँहरूले कमान्ड कन्ट्रोलमा राख्नुपर्छ। जहाँ दुनियाँको कमान्ड कन्ट्रोलमा हुँदैन, आज हामी नेपाली त्यसै बिग्रिरहेको छैन। नेपालमा भन्छ नि राजा के अरे राज्य नै छैन, होइन, यहाँ कुनै शासन छैन, सुशासन छैन जो भनिरहेका छौँ हामीहरू भने कम्तीमा म को हुँ, मैले के गर्नुपर्छ, मैले कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि हामी सबैले ज्ञान राख्न जरुरी छ। सबभन्दा पहिला म को हुँ भन्ने कुरा हामीले बुझ्न जरुरी।
सबै कुरा थाहा हुँदा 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 त्योभन्दा चर्को होइन राजनीति गर्नलाई सक्रिय ठाउँमा पुगेको कुरो चाहिँ नेपालको पत्रकार महासङ्घले एउटा देखायो होइन। फेरि यसको विगत हेर्दा के छ त भन्दा 65-63को आन्दोलनमा हामी हेर्न सक्छौँ। त्यो बेला के देखियो भन्दाखेरि चाहिँ राजनीतिक दलहरू चाहिँ सडकमा आन्दोलनको मोर्चामा आउन नसक्दा नेपालमा चाहिँ पत्रकार महासङ्घ, बार एसोसिएसनहरूले त्यो आन्दोलनको मोर्चालाई, नेपालको लोकतान्त्रिक आन्दोलनको मोर्चालाई चाहिँ अग्रगामी हिसाबले त्यसलाई एउटा चाहिँ क्याटलिस्टको रूपमा त्यसलाई चाहिँ अलिकति प्रारम्भिक रूपमा चाहिँ योगदान गरेको पत्रकार महासङ्घ हो। फेरि इतिहास त्यस्तो छ, तर यस्तो पनि भयो भनेपछि यसरी हेर्दा के देखिन्छ भन्दा राजनीतिक रङ्गका बिम्ब प्रतिबिम्बहरू, समाजमा रहेका विभिन्न खालका प्रवृत्तिगत कुराहरू चाहिँ समाजमा रहेका जुनसुकै पेसागत संरचनाहरूमा पनि पुग्दो रहेछ, देखिँदो रहेछ भन्ने कुराहरू यो घटनाक्रमहरूले देखाउँछ। त्यसो हुँदाखेरि यी सबै कुराहरूको सुधारको आवश्यकता, सकारात्मकताको सोचाइहरूको आवश्यकता आज हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो जिल्लामा।
त्यसले तरबार मात्रै होइन, विश्वमा नयाँ नयाँ सिर्जना गर्छ भन्ने कुराहरू हामी बहस गर्ने गर्छौँ।
कामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ कलमजीवी श्रमिकहरू नै हो, कलमजीवी श्रमिकहरू जो आज देशमा तपाईँहरू नै अन्यायमा हुनुहुन्छ।
प्रेस सेन्टर नेपाल यो साधारण सभा पाँचौँ जिल्ला अधिवेशनको लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट छ।
तपाईँहरूको कलम अलिक कम चलेको छ, अलिक कम चलेको छ।
तर नेपाल पत्रकार महासङ्घमा मेरो हाम्रो मोहन सरले भन्नुभएको थियो, बारामा लगायत देशभरको पत्रकारितामा।
समाजका विकृति विसङ्गति, हामी आफैभित्रका विकृति विसङ्गति विरुद्ध पनि तपाईँहरूको कलम किन चलिरहेको छैन? यहाँ चाहिँ क्वेसन छ मेरो। तपाईँहरूको कलम चल्न जरुरी छ। समाजमा भएका थुप्रै खालका विकृतिहरू आज कसैले बोलिरहेको छैन, कसैले किन कलम चलिरहेको छैन? यहाँ चाहिँ क्वेसन उठिरहेको छ। तपाईँहरूको कलम कम चलेको छ, मेरो निष्कर्ष यो छ। त्यसो भएको हुँदा तपाईँहरूको कलम चल्न
देश समाजवादमा गइराख्दाखेरि जाने बाटो खोजिराखेको बेलामा यो पत्रकारिता क्षेत्रको बाटो के हुन्छ, पत्रकारिता कुन दिशातिर अगाडि बढ्ने हो भन्ने ठुलो बहस र चिन्तनको विषय बनिराखेको छ। जुन हालसम्म कुनै पनि पार्टीको एउटा ठुलो ढाँचा कोर्न सकिराखेको छैनौँ हामीले, तर पनि यहाँसम्म पत्रकारिता क्षेत्र र यो देशमा भएका परिवर्तनहरूलाई पत्रकार साथीहरूलाई।
अनि समितिले गर्नु खोजेको काममा केही पनि नगर्ने,
जनता जो शक्तिशाली छन्
त्यो पनि हुँदैन।
उनीहरूको तागतमा तपाईँहरूको कलम स्पिडका साथ चलोस् भन्ने शुभकामना पनि तपाईँहरूलाई दिन चाहन्छु।
अब देशको स्थिति कता गइरहेछ, परिस्थिति कता बढिरहेछ, अब कुन चिजले देशमा कायापलट गर्न खोज्दैछ, कुन चिजको आवश्यकता छ, कलमहरू त्यता चल्न पर्यो नि, आवाजहरू त्यता हुनु पर्यो।
र यस कार्यक्रमबाट निर्वाचित हुने सबै साथीहरूलाई।
अहिलेको आवश्यकता के हो, व्यवसायीहरूको समस्या के हो? म एउटा व्यवसायी भएर मैले धेरै राजनीतिक कुरा बोलेँ भने त्यो अर्थको अलिकति अनर्थ पनि हुनसक्छ, तर व्यावसायिक समस्या के हो, अहिलेको उद्योगहरूको समस्या के हो, व्यवसायीहरूको समस्या के हो, त्यसमा तपाईँहरूले कलम चलाउनु पर्यो। चलि पनि रहेको छ। अहिले उद्योगहरूमा 10-12 घन्टा लाइनहरू जान्छ, तपाईँहरूलाई थाहा छ। त्यो कुराहरूले प्राथमिकता पाउनु पर्यो न्युजमा। तपाईँको यहाँको चाहिँ पर्यटकीय सम्भावनाहरूको कुराहरू चाहिँ तपाईँहरूले लेखेको समाचारले चाहिँ पाउनु पर्यो स्थान। पर्यटनमा के सम्भावना छ, आजको यो जितपुर सिमराको विकास अथवा यो बारा जिल्लाको विकास यो अथवा यो मधेसको विकास केबाट सम्भव छ, यतातिर तपाईँहरूको चाहिँ अब कलम चल्ने विश्वास राख्दै म आगामी।